योग भन्ने शब्द सुन्दा चाहिँ जोड्ने भन्ने बुझिन्छ। अब के जोड्ने, कसरी जोड्ने, कहाँ जोड्ने, जीवनसँग चाहिँ अलि नजोडे जस्तो पनि लाग्छ फेरि हेर्दाखेरि। यहाँबाट सुरु गरौँ न।
यहाँको विषय एकदमै इन्ट्रेस्टिङ छ। योग भन्ने शब्द त जोड्नै हो, किनभने जुन धातु संस्कृतबाट सिर्जना भएको छ त्यसको अर्थ जोड्नु अथवा एकता अथवा मिलन भन्ने नै लाग्छ। तर अब यसलाई चाहिँ अब समय परिस्थिति अनुसार, मान्छेको जीवन अनुसार हैन, अनि धेरै मान्छेको विकास अनुसार अलिक फरक फरक ढङ्गले बुझ्दै पनि आइएको छ। साधारण भाषामा त त्यो जोड्नुको तात्पर्य चाहिँ आत्मा र परमात्मालाई जोड्नु नै भन्ने हो, त्यसमा कुनै शङ्का छैन।
हजुर।
आत्मालाई परमात्मासँग जोड्नुको अर्थ के हो भने हाम्रो जुन चेतना छ, व्यक्तिगत चेतना, जुन इन्डिभिजुअल कन्सियसनेस, हामीले जसलाई म भनेर यो ब्रह्माण्डभन्दा फरक एक छुट्याएर राखेका छौँ, त्यसलाई चाहिँ ब्रह्माण्डसँग एक गर्ने, लीन गर्ने भन्ने नै अर्थ लाग्छ। अनि अब पछिल्लो समयमा चाहिँ अब योगको विभिन्न चाहिँ सन्दर्भमा जस्तै शरीर, मन र आत्मालाई एक गर्ने हैन, अथवा आफूलाई प्रकृतिसँग अथवा जीवनको प्रवाहसँग एक गर्ने भन्ने अर्थ त्यस्ता र त्यो लगायतका त्यस्तै सुन्दर अर्थहरू पनि लगाउँदै आइएको छ।
हजुर हजुर।
र सिम्पल भाषामा भन्दाखेरि चाहिँ हाम्रो इन्डिभिजुअल कन्सियसनेसलाई परमात्मासँग एक गर्ने भन्ने चिजलाई हाम्रो यो जीवन जुन छ व्यक्तिगत जीवन, यसलाई चाहिँ जो समग्र जीवनको प्रवाहसँग एक गर्ने भनेर बुझ्दा अहिलेको सन्दर्भमा राम्रो होला।
यो जुन योग शब्द जब योगा भनेर गयो नि, पश्चिमबाट फेरि हामी सिक्दैछौँ होइन, योगा भइसकेपछि
हजुर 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 हजुर
यसमा भएको भिन्नता, फरक, न्यू डाइमेन्सनहरू अनि एक प्रकारले खिचडी पाके जस्तो विभिन्न तरिकाले योग सिकाउने प्रचलनहरू, यी सबैलाई कसरी समन्वय गर्नुहुन्छ?
एकदमै सान्दर्भिक विषय उठाउनु भयो हजुरले। कस्तो छ भने अब योगको क्षेत्रमा चाहिँ यो समग्र स्वीकारको र समग्र मानव कल्याणको क्षेत्र भएको नाताले र ऋषिमुनिहरूले वेद उपनिषदहरूको रचना गर्दै गर्दा पनि भेदभाव भन्दा पनि समग्र कल्याणको दृष्टिले रचना गरेको कारणले अब अहिले हामीले यी कुराहरूलाई चाहिँ अझै सकारात्मक रूपमा सम्बोधन गर्दै अनि अलिअलि बिग्रेको कुरालाई सुधार्दै सकारात्मक भएर अगाडि बढ्नुपर्छ, पहिलो कुरो त।
हजुर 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 हो
अर्को कुरो, योग शब्द पक्कै पनि योग नै रहेको राम्रो, किन भन्दाखेरि अब हाम्रो जुन त्यसले सांस्कृतिक आधार बोकेको छ, जुन हाम्रो भाषाको एउटा गरिमालाई बोकेको छ, त्यही भएर योगको चाहिँ रूपमै रहेको राम्रो।
हजुर
अब यदि कुनै भाषाको सीमा अथवा कुनै चाहिँ भाषाहरूको चाहिँ विविधीकरणको कारणले, उच्चारणहरूको कारणले त्यो योगलाई अब काहीँ काहीँ यसो इन्टरनेसनल कन्फरेन्स हुँदै एक दुई ठाउँमा कसैले झुकेर योगा अथवा इन्टेन्सनले पनि योगा भन्दैमा चाहिँ योग खराब हुँदैन। तर त्यसका अभ्यासहरू छन् जुन त्यो अभ्यासहरूमा चाहिँ त्यो नयाँ शब्द सँगसँगै विकृति आएको प्रशस्त देखिन्छ।
हो, मेरो त्यही चासो थियो।
त्यो हुँदाखेरि चाहिँ के देखिन्छ भने त्यसमा चाहिँ क्लियरिटीको आवश्यकता हुन्छ। क्लियरिटीको किन आवश्यकता हुन्छ भने हामी कुन चिज के को लागि गर्दैछौँ भन्नेको आवश्यकता हुन्छ। त्यही भएर अब जस्तै योग भनेको त हाम्रो परम शान्तिको लागि, अघि जुन परिभाषामा हामी फेरि आउँला, अब हामीले सर्टकटमा कुरा गऱ्यौँ कि परिभाषा जीवनलाई जीवनको फ्लोसँग जोड्नु अथवा आत्मालाई परमात्मासँग जोड्नु भने पनि किन जोड्नु भन्ने त छ नि त त्यहाँभित्र।
हो,
किन जोड्नु भने अब त्यो नजोड्दाखेरि हामी छटपटिन्छौँ, त्यो नजोडिन्जेल हामी शान्त रहन सक्दैनौँ। त्यही भएर
यहाँनिर गुरु, आत्मालाई परमात्मासँग जोड्नु पूर्व त्यो योग जीवनसँग त जोडिनु पर्ला नि त। पहिला
हो
जीवनसँग कसरी जोड्ने त यसलाई?
हो
किनकि योग छुट्टै जीवन छुट्टै जस्तो भएर दोधारमा चले जस्तो देखिरहेको छ।
हो
त्यसको एसिमिलेसन भइरहेको छैन नि, त्यो किन भइरहेको छैन?
हो हो त्यही त्यो अघिको प्रश्न र यसमा पनि दुइटै समानता देखियो, किनभने त्यसमा पनि स्पष्टताको कमी देखियो।
हजुर
किनभने जसरी अब योगका नाममा विभिन्न अभ्यासहरूलाई योग भनेर खिचडी जस्तो भएको अवस्था, अनि फेरि परमात्मासँग जोड्ने त भनेको छ, जीवनसँगै जोडिएको छैन, मान्छे एउटा फ्लोमा पनि बगेको छैन होइन, त्यो भने उस्तै कुरा देखियो दुइटैलाई। त्यो चाहिँ कारण के हो भने परमात्मा भन्ने शब्द अहिलेको लागि जुन शास्त्रहरूले दिएको रिफरेन्स अनुसार, जस्तै मैले चन्द्रमालाई यसरी देखाएँ भने यो अम्लोलाई त देखाएको होइन नि त, देखाएको त चन्द्रमालाई हो, तर यो अम्लो माध्यम हो।
हजुर हजुर हो,
त्यही भएर यो अम्लो कता फर्केको छ भनेर चन्द्रमा हेर्नु पऱ्यो भनेपछि अम्लो नै समातेर बस्यो भने त चन्द्रमा कहिले देखिँदैन नि। त्यही भएर शास्त्रले परमात्मा देखाए, त्यो चाहिँ अम्लो पनि नभए भएन।
फेरि औँला पनि नभई भएन।
त्यही भएर त्यो शास्त्रले देखाएको परमात्माको अस्तित्व महान छ, त्यहाँ छ, तर अहिलेको लागि हामीले दर्शन गरेका छैनौँ त्यो परमात्मालाई। अहिलेको लागि हाम्रो अन्तर्यात्रा बाँकी छ त्यहाँ पुग्न। त्यही भएर दर्शन शास्त्रमा रियालिटीको दर्शन गर्ने कुरा छ। र त्योभन्दा अगाडि, त्यो परमात्मालाई भेट्नुभन्दा अगाडि चाहिँ आफ्नो जीवनलाई अथवा आफ्नो परिपूर्णतालाई भेट्नु जरुरी छ।
हजुर।
अनि त्यो जीवनसँग चाहिँ कसरी जोडिएन भन्नुहुन्छ भने अध्यात्म र योग चाहिँ जीवनभन्दा एकदमै फरक विषय हो। र कोही मान्छे चाहिँ आध्यात्मिक छन्, कोही मान्छे आध्यात्मिक छैनन्। र आध्यात्मिक नहुने मान्छेहरू चाहिँ जीवनदेखि बाहिर छन्, आध्यात्मिक हुनेहरू चाहिँ जीवनको पक्षमा छन् अथवा पुण्यात्मा हुन् भने जस्तो गरेर एकदम गहिरो त्यहाँनिर डिस्क्रिमिनेटिङ अथवा एउटा डिभिजन पनि देखिन्छ। तर अध्यात्म त जीवनकै लागि हो नि त, जीवनकै एउटा अङ्ग हो नि त।
हो हो
त्यही भएर अध्यात्मलाई चाहिँ जीवनभन्दा एकदमै फरक नबुझेर यही जीवनका सत्यताहरू अझै सही अर्थमा बुझ्नु र यही जीवन बाँच्ने ढङ्ग चाहिँ अझै सही तरिकाले जान्दै जानु नै अध्यात्म हो।
हो हो,
अनि त्यसले अवश्य पनि शान्तितिर आनन्दतिर लानु पऱ्यो नि त। यदि तपाईँ शान्तितिर आनन्दतिर जानुभएको छैन, आइडेन्टिटी अथवा परिचय चाहिँ पाउनुभएको छ योगीको अथवा आध्यात्मिक व्यक्तित्वको भने त्यो परिचयले त सन्तुष्ट गर्दैन मान्छेलाई।
पऱ्यो। हो हो,
त्यही भएर त्यो शान्ति आनन्दको यात्रा अथवा लक्ष्यतिर नगएको कारणले कति मार्गहरू त्यो योगाको नाममा अघि भने जस्तो इन्टरनेसनल लेभलमा डिफ्रेन्ट डिफ्रेन्ट नाममा भड्किरहेका छन् भने कति मान्छे पनि परमात्मासँग मिल्ने होडमा त छन्, तर यही जीवनकै प्रवाहसँग बग्न नसकेर फेरि छटपटीमै पनि छन्।
हजुर। म यो अध्यात्म के हो, चेतना के होमा आउनु पूर्व मलाई सधैँ अनौठो लाग्ने कुरा के गुरु, जस्तो परमात्मा भेट्ने भन्छौँ,
हजुर हजुर,
त्यो परमात्मा सर्वव्यापक छ भने हामी त्यसैभित्र छौँ, फेरि भेट्न कहाँ जाने?
त्यसै भित्र छौँ, भित्रका जाने।
जसले हामीलाई ढाकेको छ त्यसलाई फेरि के भेट्ने? या त्यो हामीभित्र भए पनि त्यो फेरि सर्वज्ञ छ, त्यसलाई के भेट्ने? यो भेट्ने भने चाहिँ के हो के?
एकदम गहन कुरा हो यो। अब अध्यात्ममा दुई तिनवटा शब्दहरू छन्, जस्तै एउटा शब्द अव्यक्त भन्ने छ जुनलाई कहिले व्यक्त गर्न सकिँदैन।
हजुर।
एउटा शब्द छ अचिन्त्य भन्ने, जसलाई चिन्तनै गर्न सकिँदैन, होइन। त्यस्तै अज्ञेय भन्ने एउटा शब्द छ। ज्ञात भनेको जसलाई जान्यो, अज्ञात भनेको जसलाई जानेको छैन जान्न सकिन्छ भविष्यमा, अज्ञेय भनेको जसलाई जान्नै सकिँदैन।
सकिँदैन, हो।
त्यस्तै यी जीवनका कतिपय एस्पेक्टहरू चाहिँ व्याख्याभन्दा पनि माथि पनि छन् र गुरुवर्गहरूले चाहिँ तैँले महान दार्शनिकहरूले अथवा ध्यानीहरूले चाहिँ तैँले त्यसको उत्तर अथवा त्यसको रियालिटी चाहिँ त्यो अवस्थासम्म पुगेपछि, त्यो रियालिटीलाई महसुस गरेपछि मात्र भेट्छ।
हजुर।
त्यो चाहिँ जुन भाषाको सीमितता कारण क्ल्यारिटी हुँदैन भन्ने खालको कुरा पनि छन्। तर त्यति हुँदाहुँदै पनि यसलाई चाहिँ दर्शनहरूको आधारमा, शास्त्रहरूको आधारमा कसरी बुझ्न सकिन्छ भने जुन यो ब्रह्माण्ड त अब हामी अद्वैतमै जान्छौँ सिधै, किनभने अद्वैतकै प्रसङ्ग भएको कारणले, किनभने अद्वैत नै हाम्रो सनातनको सबैभन्दा हाइएस्ट कन्सेप्ट हो, होइन।
हजुर, हो हो, हजुर
अद्वैतमा यहाँ दुई छैन भन्ने कन्सेप्ट हो, नन डुअलिटी, नन डुअलिजम।
हजुर,
अब दुई नहुँदा के भयो भने यो रुख पात काँडा मान्छे आकाश धरती सबै इन्टरकनेक्टेड भए।
हो,
अब यति इन्टरकनेक्टेड भयो कि त्यहाँ डिभाइडै गर्न मिल्दैन, त्यति इन्टरकनेक्टेड भन्ने बुझ्यो यसको अद्वैतको अर्थ। भनेपछि एउटा झारको सम्बन्ध आकाशसँग सूर्यसँग छ, समुद्रको एउटा छालको सम्बन्ध चन्द्रमाको दिशासँग छ, होइन। भनेपछि यहाँ एउटा सानो जीवन पनि झुक्किएर अथवा कुनै अर्थ बिना आएको छैन, यहाँ कनेक्सन छ त्यहाँ, होइन।
हो,
त्यो भएको कारणले त्यो कनेक्टेडनेस वाननेसलाई नै अद्वैत भन्यो। अब त्यो अद्वैत हुँदै गर्दाखेरि यहाँ कस्तो भने अलिकति चेतनाको इभोल्युसनको साइन्सलाई बुझ्नुपर्ने हुन्छ, वैदिक दृष्टिकोणलाई बुझ्नुपर्ने हुन्छ।
हजुर,
कस्तो हुन्छ भने चेतनाको विकास हुँदै जान्छ, इन्डिभिजुअल कन्सियसनेसको विकास। त्यो चाहिँ अब जस्तै हाम्रो जुन इभोल्युसनको कुरामा रिइन्कार्नेसनहरूको कुरा, पुनर्जन्महरूको कुराहरू छन् नि, त्यसमा कसरी व्याख्या गरिएको छ भने जसरी एउटा प्रहरीमा एउटा असही चाहिँ अब पुरा राम्रो ट्रेनिङ पास गरेर क्वालिफाइड भएर सही हुन्छन्, अनि त्यसपछि इन्सपेक्टर हुन्छन् नि, होइन।
हजुर हजुर, हो
किन भन्दाखेरि त्यसको क्वालिटी इम्प्रुभमेन्ट हुन्छ नि क्षमतामा।
हो,
त्यसरी नै यी झारपातदेखि लिएर किरा फट्याङ्ग्राहरूको पनि जुन फिजिकल डाइमेन्सन त बढी भयो, नन फिजिकल डाइमेन्सन जुन कन्सियसनेस अथवा त्यो उनीहरूले लर्निङ, उनीहरूले सिकेको त्यो संस्कारहरूको सङ्ग्रह छ, त्यसले चाहिँ त्यो लाइफमा केही न केही सिकेको हुन्छ।
यो म शास्त्रीय कुरा बताउँदैछु, शास्त्रमा जे उल्लेख छ। र त्यो जब त्यो बडी डिजल्भ हुन्छ, त्यो कन्सियसनेस त नन फिजिकल फर्ममा, सटल फर्ममा सेटल हुन खोजिरहेको हुन्छ।
हजुर हजुर। हो हो।
र उसले सेटल हुनलाई हिसाब किताब गर्नु पर्दैन, किनभने त्यो विज्ञानले सेटल गराउँछ, जसलाई गुण धर्म भनिन्छ, त्रिगुण भन्यो भने भयो। जसरी पानीले क्यालकुलेटर लिएर हिसाब गर्नु पर्दैन कहाँ जम्ने भनेर, किन ग्राभिटीको नियमले उसलाई त्यहीँ लगेर जमाउँछ।
हो हो।
त्यस्तै त्यो चेतना जुन पुरानो आफ्नो फिजिकल डाइमेन्सनबाट नयाँ डाइमेन्सन जाँदा बिचमा उसले सिकेका र ग्रो गरेका एस्पेक्टहरू साइकोलोजिकल अथवा कन्सियसनेसको त्यो अनुसार अर्को ठाउँमा सेटल हुन्छ, त्यो चाहिँ बेटर बडी अथवा बेटर ठाउँ पाउँछ उसले भन्ने इभोल्युसनको थ्योरी हो। र यो युगको, चार युगको अनि 84 लाख योनिको यिनीहरू चाहिँ अनि अवतारको यी सबै कन्सेप्टहरू चाहिँ साइन्टिफिकल्ली हेर्दाखेरि इभोल्युसनका थ्योरीहरू हुन् यिनीहरू। त्यहाँ खोतल्नु भने इभोल्युसन भेट्नुहुन्छ।
त्यसको अर्थ के, एउटा व्यक्ति जो अहिले चेतनशील छ, ऊ चेतनाको खोजीमा लागिरहेको छ, उसको जब फेरि अर्को जन्म हुन्छ, जन्म हुन्छ नै भन्ने मानेर जाउँ अहिले होइन, हामी त्यसमै बहस गर्दैछौँ।
मान्यता बहस गरौँ।
त्यो जन्मिँदाखेरि त्यो अहिलेको जो चेतना जसलाई तपाईँ संस्कार भन्नुहुन्छ, त्यो संस्कार क्यारी गर्छ भन्ने यहाँको मान्यता रह्यो।
क्यारी गर्छ, त्यो मान्यता रह जान्छ।
त्यो संस्कार त्यहाँ जान्छ। त्यसैले त्यो संस्कार जाँदै गर्दाखेरि जुम्ल्या दाजुभाइहरू पनि फरक स्वभाव हुने कारण त्यही हो,
अब त्यो त संस्कार नै हो, संस्कार त्यो त एकदमै संस्कार नै हो।
संस्कार हो। यो संस्कारलाई अब हजुरले अलिकति व्याख्या गरिदिनु पर्यो।
हो, यो संस्कारलाई म त्यो अहिलेको कुरासँगै जोड्छु।
हजुर
ठ्याक्कै त्यो कुरा हजुरले अब हामी परमात्मामै हुँदा हुँदै पनि किन खोजी भन्ने कुरा आयो नि, यो पनि त्यही संस्कारसँग जोडिएको छ।
हजुर
भनेपछि त्यो संस्कार चाहिँ त्यसरी इन्डिभिजुअल संस्कार हुन्छ, इन्डिभिजुअल कल्चर जुन छ एउटा चेतनाको अथवा एउटा जीवको, जीवात्मा भनौँ होइन, अहिले अलिक शास्त्रीय कुरामै कुरा गरौँ, त्यो जीवात्माको चाहिँ इन्डिभिजुअल कन्सियसनेस चाहिँ स्लोली डेभलप हुँदै जान्छ, विकास हुँदै जान्छ।
हजुर हजुर
अनि जब त्यो इन्डिभिजुअल कन्सियसनेस हुँदैन त्यो जीवको, त्यो युनिभर्सल कन्सियसनेसमै वान हुन्छ क्या, एक भएर बसेको हुन्छ। उदाहरणको लागि जस्तै रुखपातहरू, ढुङ्गाहरू, यिनीहरूको इन्डिभिजुअल कन्सियसनेस एकदमै लो हुन्छ र युनिभर्सल कन्सियसनेसमै मर्ज भएका हुन्छन् उनीहरू। त्यही भएर उनीहरू आफ्नो खोज हुँदैन उनीहरू खासै। अनि त्यो अहिलेको इभोल्युसनलाई हेर्नुपर्छ भनेको त्यो। अब तिनीहरू जो किरा फट्याङ्ग्रा मान्छे हुँदै इन्डिभिजुअल कन्सियसनेस, अब यो कुरा चाहिँ साइन्सको जुन डार्विनको थ्योरी अथवा अरू फिजियोलोजिकल इभोल्युसनको थ्योरीसँग कनेक्ट गर्न मिल्छ। अब अहिले समय लिमिटेड नभएर मैले धेरै गहिराइमा गइनँ, तर भन्न खोजेको के भने यो विशाल ब्रह्माण्ड जुन एक छ, पुरा कनेक्टेड छ, त्यति हुँदाहुँदै पनि यसको एउटा पार्टिकल, एउटा यसको जुन एउटा पार्ट चाहिँ के भयो भने बिस्तारै उसले म फरक हुँ जस्तो महसुस गर्न थाल्यो त्यो इभोल्युसनको फेजमा।
हजुर
अनि त्यो फरकपनमा सुरु सुरुमा त मजा आयो, किनभने सुरु सुरुमा त आफ्नो फ्रिडम, मेरो अहङ्कार भयो होइन, आफ्नो चाहिँ इगो भयो, मजा आयो। पछि पछि उसलाई त्यो जुन एलोननेसले, त्यो पृथकताले नि चाहिँ पिरोल्न थाल्यो। जसरी माछा एकचोटि त्यो एउटा कुवादेखि बाहिर निस्किन खोज्दा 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 तिन चारचोटि उफ्रेर बल्ल बल्ल बाहिर निस्किन खुसी हुन्छ नि सुरुमा त, ल मेरो फ्रिडम होइन, मैले यो एरिया तोडेँ भनेर। पछि एकछिनमा फेरि त्यही पानीको अक्सिजनको कमी भएर छटपटिन थाल्यो।
हो हो
अनि त्यो भएर मान्छे चाहिँ छटपटिन थाल्यो। अनि त्यो छटपटिन थालेपछि अब अझै पनि कति मान्छे राम्रोसँग छटपटिएका छैनन्। अब अहिले पनि कति मान्छे होइन अध्यात्म होइन, यतै संसारमै छ मजा त भन्ने मान्छे अझै राम्रोसँग छटपटिन बाँकी भएका अथवा अघिल्लोचोटि छटपटेको बिर्सेका अथवा अझै त्यसलाई कन्फर्म नभएका होइन, यतै कन्फर्म अझै आनन्द यतै छ कि भन्ने भएका छन्। त्यो प्रक्रियामा जुन पीडा भयो नि, अब त्यो जुन जीव छ, जुन मान्छे छ अथवा जुन चेतना छ, त्यो अब फेरि गएर युनिभर्सल कन्सियसनेसमा मिसिन चाहन्छ। त्यही भएर त्यो जुन तडपेको भड्केको चिज चाहिँ इन्डिभिजुअल कन्सियसनेस हो, जुन रियल होइन। त्यो चाहिँ अब जस्तै आदि शङ्कराचार्यको अद्वैत वेदान्त हेर्नु भने त्यो चाहिँ अन्तःकरणको कारणले, मन बुद्धि चित्त अहङ्कार जुन चाहिँ हाम्रो मनको कारणले त्यस्तो भान भएको छ म बेग्लै हुँ भन्ने, र त्यो भानले हामीलाई तडपाइरहेको छ।
हजुर
जसरी म घरमै छु, हजुरको क्वेसन यस्तो हुनसक्छ अहिलेको, म घरमै छु, यसो दुई चारवटा छाया चल्दैछन्, म डराएर आएको छु, कसरी हुनसक्छ भने जस्तो हुन्छ, घरभित्रै छु, तर त्यो छाया चाहिँ मेरो भ्रमको कारणले अथवा मैले नै एउटा राखेको त्यहाँ यसो लुगा झुन्ड्याएको हल्लिएको कारणले हुनसक्छ, तर कमसेकम त्यो छाया चाहिँ भूत होइन, त्यो चाहिँ लुगा हल्लेको भनेर थाहा नहुन्जेल चाहिँ मान्छे तडपिन्छ नि त।
हो।
त्यही भएर हामी हौँ चाहिँ त्यही युनिभर्सल कन्सियसनेसको हिस्सा, तर त्यो इभोल्युसनको त्यो संस्कारको प्रक्रियाले चाहिँ हामीलाई फरक महसुस गरायो, अनि त्यो फरक महसुसले नै हामीलाई तडपायो। अब हामीलाई त्यो वान हुनबाट वञ्चित गरायो, अनि त्यही भएर फेरि त्यो वाननेसको महसुस गर्ने प्रक्रिया चाहिँ त्यो युनिटीको कुरा आएको।
यहाँनिर जो छटपटाहट छ, यहाँले भन्नुभयो एकछिनको फ्रिडम, त्यसपछि छटपटाहट।
हो हो हो
यो छटपटाहट चाहिँ म के देख्छु भन्दाखेरि नजानेका मानिसभन्दा जानेका मानिसमा बढी हुनुको कारण चाहिँ के त्यसो भए?
जसले बुझ्न थाल्यो, बुझ्न सुरु गरेपछि उसको छटपटाहट बढ्छ, झन् उसको त संस्कार अलरेडी झन् एक लेभल अप छ भनौँ होइन, ऊ हायर कन्सियसनेसमा जाँदैछ, हायर सेल्फमा जाँदैछ भनौँ।
हो सही, अब छ, हो
त्यो हिसाबले जो हायर सेल्फमा जाँदैछ, जो हायर कन्सियसनेसमा जाँदैछ, उसको छटपटाहट बढी किन छ त?
ए एकदम इन्ट्रेस्टिङ क्वेसन, कन्सियसनेसको एकदम इन्ट्रेस्टिङ क्वेसन हो। अलिकति अहिलेको संस्कारको कुरो पनि अहिले एकछिनमा जोडौँला, त्यो पनि इम्पोर्टेन्ट छ, कसरी क्रिएट हुन्छ संस्कार भन्ने कुरो अहिले।
हजुर
त्यसभन्दा अगाडि अहिलेको प्रश्नमा म के जोड्न चाहन्छु भने यो प्रकृतिको एउटा आफ्नो गति र दिशा छ यो प्रकृति, र यो प्रकृति द्वैतका अनुसार यो प्रकृति पुरुषभन्दा फरक र अद्वैतका अनुसार प्रकृति पुरुषकै, पुरुष नभनौँ अथवा परमात्मै भनौँ, त्यही चेतन तत्त्वकै एक्सटेन्सन भनेर माने पनि at the present for us, हाम्रो लागि चाहिँ यो अहिले दुइटै भनेर मान्नुपर्ने हुन्छ अहिलेको लागि। अद्वैत नै भयो भने अहिले त छुट्टियो छ नि त, त्यही भएर अहिलेको लागि दुइटै छन् यहाँ। अब यो स्टेटमा हामीले कसरी विचार गर्नुपर्छ भने यो प्रकृति एउटा अननोन नियम, दिशा र गतिमा चल्छ, यसको आफ्नै गति छ क्या।
मानौँ हो।
त्यही भएर यो युगको कुरामा पहिला कस्तो हुन्छ, सुरुमा डिस्ट्रक्सन हुने कस्तो हुन्छ भन्ने पनि व्याख्या गरिएको छ इभोल्युसनको सन्दर्भमा। त्यही भएर यो सबै आफ्नो चक्रमा चल्ने चिज हो। अब यो चक्रको आफ्नै नियम छन्, जसलाई अब त्रिगुण भनेर साङ्ख्यले व्याख्या गरेका छन्, गुणधर्म भनेर उपनिषदले व्याख्या गरेको छ।
हजुर।
हामीले यो भित्रको विज्ञान छ क्या, अब त्यो विज्ञान किन यस्तै भयो त, अर्को हुनु नि उल्टो भन्न पनि पाइन्छ, तर भएन यस्तै छ, अब त्यसको उत्तर छैन, अव्यक्त नै भयो।
हो।
त्यति हुँदाहुँदै पनि नियम छ। नियम कस्तो छ भन्नुहुन्छ भने जुन चेतना, यो परम चेतना जुन युनिभर्सल कन्सियसनेस छ, वान कन्सियसनेस, वान कन्सियसनेसबाट बिस्तारै इन्डिभिजुअल कन्सियसनेस डेभलप गर्दै बाहिर निस्केको जुन चेतना छ, त्यो चेतना चाहिँ फेरि अनकन्सियस हुँदै रुखपात ढुङ्गा हुँदै फर्किन मिल्दैन। यसको नियम चाहिँ कस्तो छ भने यताबाट निस्केपछि माथि हायर लेभलबाटै उताबाट फर्केर आउनुपर्छ। त्यही भएर उपनिषदमा यसलाई मानव सेतु हो भनेर व्याख्या गरेको छ।
ए
सेतु भनेको ब्रिज हो।
ब्रिज, हजुर।
अब ब्रिज किन त भन्दा ब्रिज भनेको कुनै डेस्टिनेसन होइन, ब्रिजमा बास बस्न मिल्दैन, ब्रिज कम्प्लिट चिज होइन भने चाहिँ मान्छे आफैमा एक छटपटाहट हो, मान्छे एक छटपटाहट हो।
होइन हो।
किन छटपटाहट हो त भन्नुहुन्छ भने अब यहाँ इन्ट्रेस्टिङ कुरो छ, जुन युनिभर्सल कन्सियसनेसमा इन्भल्भ एउटा पार्टिकल थियो संसारको, जसको इन्डिभिजुअल कन्सियसनेस थिएन, लगभग लगभग जिरो थियो, त्यतिखेर उसले छटपटिन जरुरी थिएन किनभने युनिभर्सल कन्सियसनेसमा एक थियो। अब त्यो इन्डिभिजुअल कन्सियसनेस बढ्दै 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 आएर इन्डिभिजुअलले म बेग्लै, ब्रह्माण्ड बेग्लै, म यस्तो त्यस्तो भन्नेमा आइपुग्यो। अब उसको जुन अनकन्सियसनेसको मात्रा छ, त्यो मात्रा उसको भन्दा गोरुमा, गाईमा, जनावरमा, ढुङ्गामा बढी छ।
हो
अब उसको जुन कन्सियसनेसको मात्रा छ त्यो चाहिँ अब इन्लाइटन पर्सनमा कम्प्लिट होला, उसमा छैन। भनेपछि हामी चाहिँ कस्ता हौँ भने यो गाउँ र सहर जस्तो, अब गाउँको आफ्नै मिठास हुन्छ, सहरको आफ्नै मिठास हुन्छ होइन। अब गाउँ अनि गाउँको मिठास छेउछाउमा भेटघाट गर्ने, बोलचाल गर्ने हुन्छ, सहरको चाहिँ अब पुरा आफ्नै तालमा फ्रिडम हुन्छ, कसैले कसै कुरा गर्दैन हुन्छ। अब गाउँको मिठास पनि हरायो, सहरको रमाइलो पनि आएको छैन भने जस्तो हामी कहाँ छौँ अहिले भन्दाखेरि हामी आधी चेतन आधी अचेतन अवस्थामा छौँ।
हो।
यही तन्द्रा हो, यसैलाई तन्द्रा भनिन्छ, तन्द्रामा छौँ हामी, छटपटा यिनीलाई हुने।
छटपटाहट बढी पनि यिनीहरूलाई हुने हो।
अब यहाँ छ कुरो। अब जुन छटपटाहट हजुरको क्वेसनमा आए, जुन छटपटाहट कम भएका मान्छेहरू भनौँ न, जुन चाहिँ अलिकति चेतना कम भएर कम भएका, अनि अर्को क्याटेगोरी अलिकति बुझ्दै गएर अलिकति छटपटाहट बढी भएका मान्छे चाहिँ कस्ता हुन् भने उनीहरू चाहिँ त्यो जनावरको अथवा उनीहरू चाहिँ त्यो मिनिमम अवेरनेसभन्दा अलिक माथि अवेरनेसमा उठे, उनीहरू क्याटेगोराइज गर्न सक्छन्, उनीहरू देख्न सक्छन्, तर रमाउन किन सक्दैनन् भन्दाखेरि त्यो विक्षिप्तता छ इगो अहङ्कारको, त्यो कनेक्सनको, एट्याचमेन्टको विक्षिप्तता छ।
कम भएका।
यो विक्षिप्तता संसारको होइन, यो विक्षिप्तता जुन छ नि, मृत्युको विक्षिप्तता, बिमारीको विक्षिप्तता, बिछोडको विक्षिप्तता, यो त मनको कारणले त्यो हो नि त।
हजुर।
भनेपछि त्यो मनलाई उनीहरूले देख्न सक्छन्, त्यो संसारलाई उनीहरूले देख्न सक्छन्। अब त्यही भएर त्यो पुलको अघि मैले कुरा गरेँ, त्यो पुलमा अब बस्ने नि, पुलकै छेउछाउमा बस्ने भने दुईवटा उपाय छन्। या त पछाडि फर्केर, अघि पुल लामो छ मानौँ एकछिनको लागि, पछाडि फर्केर रात पऱ्यो भन्दा अघि पछाडि नै फर्केर पुलको वारी गरेर एउटा टेन्ट बनाएर बस्नु पऱ्यो, कि चाहिँ अब एकछिन समय लाएर अगाडि गएर टेन्ट बनाएर बस्नु पऱ्यो।
हजुर। पर्यो
त्यो पुलमा टेन्ट बनाउने कुरा भएन, त्यो बाटो पनि हो, त्यो पुल हो, त्यहाँ मिल्दैन पनि।
भएन।
भनेपछि जो मान्छे साधारण अवस्थामा छ, अब यहाँदेखि बुझौँ, साधारण अवस्थामा छटपट्टि पनि साधारण छ, उसले यो जीवन दुःख भन्न पनि बुझेको पनि छैन, तर पनि स्टेजमै छ, दौडधुपमा छ, कम्पिटिसनमा छ, भौतिक कुरामा छ, त्यो मान्छे अझै वारी नै छ।
उसलाई भौतिक कुरामै रमाइलो मिल्छ भनौँ न।
यसरी बुझौँ। र जो मान्छे आध्यात्मिक भएर पनि एकदम साधना वर्षौँ वर्ष गरेर एउटा आनन्द समाधिस्थ अवस्थाको महसुस गरेर त्यो पारी छ। र जो मान्छे आध्यात्मिक ज्ञान बुझ्न थालेर यसको निरर्थकता, संसारको क्षणभङ्गुरता बुझ्न थाले, त्यो बिचमा छ क्या, बिचमा छ।
त्यो पुलको बिचमा छ।
त्यही भएर ऊ छटपटिन्छ।
बडो राम्रो उदाहरण दिएर बुझाउनु भयो।
अब यहाँ अलिकति जोड्छु थोरै।
त्यही हजुर।
अब उसले बेला बेला यसो दुई प्याक रक्सी लगायो भने एकछिनको लागि ऊ आनन्दित हुन्छ। त्यो आनन्द भनेको चाहिँ उता पारीको होइन, वारीको नै हो।
वारीका आनन्द।
अब वारीको आनन्द भयो चाहिँ फेरि उसले हिजो हिँडेको बाटो पनि हिँड्नुपर्छ, फेरि त्यो छटपटासम्म पुगेर फेरि जानुपर्छ। यस्तो छ यहाँ गहिरो। त्यही भएर हामी जुन आनन्द जडमा लिन्छौँ नि यतापट्टि, त्यो चाहिँ हामीले यात्रा लम्ब्यायौँ क्या।
यदि
अब त्यो चेतनालाई डाउन गरेर ल्याउँ नि त,
त्यो बिचमा पुगेको मान्छेले फेरि आफ्नो चेतना गुमाएर फेरि भौतिक कुरा लिन खोज्यो भने फेरि वारी आउनु पर्यो, फेरि त्यो छटपट त फेरि उसले तय गर्नु नै छ।
आनन्द लिन मिल्छ। खोज वारी आउनु पऱ्यो, तय गर्नु नै पऱ्यो। भनेपछि यसरी बुझौँ, जुन शान्ति छ या त चेतनाको हाई स्टेटमा छ या त चेतनाको लो स्टेटमा छ क्या, या चेतना नहुँदा छ या त चेतना पूर्ण हुँदा छ।
चारवटा अवस्था यहाँनिर, दुईटा चेतना हुँदा पूर्ण छ, या चेतना शून्य हुनु पर्यो।
होइन, दुईटा भयो, दुईटा। या त चेतना पूर्ण हुनु पऱ्यो या त चेतना शून्य हुनु पऱ्यो, पुरा बेहोस हुनु पऱ्यो। जुन छटपटी छ नि, त्यो छटपटीलाई कसरी मेटाउने त?
ए मेटाउनलाई चाहिँ अब यहाँ जुन चेतना भन्ने कुरा उठ्यो होइन, चेतनालाई त बुझ्नु छ, त्योभन्दा अगाडि मनलाई बुझ्नु छ, शरीरको कुरा गर्नु छ होइन, त्यसपछि म अध्यात्ममा जान्छु।
उठ्यो।
चेतनाबाट सुरु गरौँ कि शरीरबाट सुरु गरौँ? जोडेर गरौँ एकैचोटि।
हस्
शरीर, मन, चेतना। मनोविज्ञान अनुसार त यो चेतना जति पनि छ मनकै कारण हो, मनै हो अथवा ब्रेनकै एउटा फङ्सन हो। तर अध्यात्मले के भन्छ चेतना, मन र शरीरलाई बुझौँ, मनोविज्ञानलाई जोडौँ है गुरु, यसलाई फेरि मनोविज्ञान जोडेर गरौँ।
हस् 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 हस्। मोडर्न न्युरोसाइन्स जुन छ, जुन चाहिँ अब आधुनिक मनोविज्ञान र आधुनिक मस्तिष्क विज्ञान चाहिँ कनेक्टेडै छन्। यसमा अब हामीले चाहिँ मनोविज्ञानको कन्सेप्टलाई बुझ्न अलिकति न्युरोसाइन्सको मोडर्न रिसर्चहरूलाई बुझौँ होइन।
हजुर
के छ भने मन, मस्तिष्क र चेतना, यी तिनवटा कुराहरूको कनेक्सनलाई बुझौँ पहिला।
हो,
मन, मस्तिष्क र चेतनाको इन्टरप्रिटेसन चाहिँ आधुनिक विज्ञान र शास्त्रीय योगिक दृष्टिकोण कम्प्लिटली फरक छ। यिनीहरूको दुइटाको एकदम अपोजिट छ, जस्ट अपोजिट छ।
फरक छ। ए
कस्तो छ भन्नुहुन्छ भने आधुनिक विज्ञानका अनुसार, अब यसलाई मनोविज्ञान र यतापट्टि हाम्रो मस्तिष्कको विज्ञान जुन हाम्रो न्युरोसाइन्सका प्रिन्सिपलहरू छन् त्यसलाई सँगै राखेर हेऱ्यौँ भने यहाँ माथि मस्तिष्क भयो, यो मस्तिष्क एउटा फिजिकल इन्स्ट्रुमेन्ट भयो।
हो
अब यो मस्तिष्कले जुन क्रियाकलाप गर्छ, जुन सूचना आदान प्रदान गर्छ, जुन चल्छ, स्टोर गर्छ, यो मस्तिष्कको क्रियाकलाप मन भयो। भनेपछि हामी जुन मन भन्छौँ, समग्र सोच्ने, विचार गर्ने, हिसाब किताब गर्ने, हेर्ने, डुल्ने, सब मतलब कल्पना गर्ने, चाहना गर्ने, त्यो मन चाहिँ मस्तिष्ककै क्रियाकलाप भयो। भनेपछि ठुलो त मस्तिष्क हो नि त, मस्तिष्क छ र त मन छ भन्ने भयो।
हो हो
अब चेतना चाहिँ के भयो भने यो जुन मन थियो, मनमा थाहा पाउने, हिसाब किताब गर्ने, हेर्ने, सुन्ने, तुलना गर्ने थियो नि, त्यो मध्ये एउटा भाग चेतना हो। त्यही भएर मन मस्तिष्कको क्रियाकलाप र मनको एउटा पार्ट चेतना, मनको एउटा क्रियाकलाप चेतना,
भनेपछि आधुनिक विज्ञान अनुसार चेतना सबैभन्दा सानो कुरा हो,
चेतनालाई चाहिँ एउटा पार्टको रूपमा मान्यो।
पार्टहरूमा मानियो।
तर अब हामीले शास्त्रीय विज्ञान हेर्ने भने र शास्त्रीय विज्ञान हेर्नु मात्रै पर्दैन, शास्त्रीय विज्ञानलाई चाहिँ हामीले प्रयोग पनि गर्न सक्छौँ। त्यति सुन्दरता छ शास्त्रीय विज्ञानमा, योगिक विज्ञानमा।
हजुर,
त्यही भएर हामीले अलिअलि ध्यान, योगका अभ्यासहरू गर्दै जाँदा हामीलाई यसको महत्त्व, यसका कुन कुन कति शक्तिशाली छन् भन्ने कुरा अलिअलि यसो झलकहरू थाहा हुन्छ क्या। त्यही भएर नर्मल्ली योगको चाहिँ अलिकति के समस्या छ भने त्यो अलिकति अभ्यास गर्ने मान्छेले कुरा बुझ्छ, अनि अलिकति अभ्यास नगर्नेले चाहिँ ठ्याक्कै त्यो कुरा त्यस्तो त हुँदैन भने जस्तो खालको आउँछ, त्यस्तो लाग्छ।
अलि भेग लाग्छ।
शास्त्रीयमा के छ भने जुन मन छ,
हजुर
अब अघिको संस्कारकोसँग जोडेर कुरा गरौँ ल, मनसँग संस्कार जोडेर अघिको हाम्रो प्रसङ्ग,
हस्, मन, मस्तिष्क, चेतना र संस्कार,
अनि संस्कार मन चाहिँ संस्कारले सिर्जना गरेको चिज हो, संस्कारको सहयोगले मन सिर्जना भएको चिज हो, शास्त्रीय दृष्टिकोण भन्दैछौँ।
यो शास्त्रीय दृष्टिकोण हामी भन्दैछौँ।
भनेपछि सुरुमा कहाँदेखि सुरु भयो त संस्कार? संस्कारको स्टार्टिङ पोइन्ट कहाँ हो त भनेर हेर्नुपर्ने हुन्छ। संस्कार के हो भन्ने हेरौँ पहिला। संस्कार भनेको छापहरू हुन्, संस्कार भनेको इम्प्रेसनहरू हुन्, संस्कार भनेका मेमोरीहरू हुन्, स्मृतिहरू हुन् क्या, स्मृतिहरू।
स्मृतिहरू
ती संस्कार स्मृतिहरूमा कुनै ज्ञानका स्मृति हुन सक्छन्, कुनै चाहिँ डरका अथवा विरक्तका घटनाका स्मृति हुन सक्छन्, कुनै पनि प्रकारका स्मृतिहरू अथवा त्यहाँ छाप लागेका छन्, त्यहाँ चाहिँ केही छोडेर गए क्या, तिनीहरूले छोडेर गए यहाँ दिमागमा, त्यो चाहिँ संस्कार हुन् सिम्पल भाषामा।
हो, छोडेर गए।
अब त्यो संस्कार कसरी बनिन्छ त भन्नुहुन्छ भने साधारण भाषामा वैज्ञानिक दृष्टिले हेर्दा, फेरि वैज्ञानिकतिर नजाउँ अहिले,
शास्त्रीय नै जाउँ, शास्त्रीय नै जाउँ।
शास्त्रीय नै जाउँ। हामी जब प्रकृतिसँग चाहिँ अन्तर्क्रिया गर्छौँ, जुन पाँचवटा इन्द्रियहरू, ज्ञानेन्द्रियहरू, पाँचवटा कर्मेन्द्रियद्वारा अन्तर्क्रिया गर्छौँ नि, हामी प्रकृतिमा कुराहरू देख्छौँ, अनि त्यहाँदेखि त्यसको सूचना लिन्छौँ, अनि त्यहाँदेखि हात खुट्टाहरूले के के गर्नु छ भने त्यहाँ गएर गर्छौँ।
हो।
त्यो चाहिँ प्रकृतिसँग अन्तर्क्रिया हो।
हो।
हाम्रो शरीर चाहिँ प्रकृतिसँग अन्तर्क्रिया गर्ने माध्यम हो। भनेपछि यो शरीरको माध्यमबाट प्रकृतिसँग अन्तर्क्रिया गर्दै जाँदा कस्ता कस्ता ज्ञानहरू, कस्ता कस्ता स्मृतिहरू, कस्ता कस्ता छापहरू, कस्ता कस्ता विश्वासहरू यहाँ सिर्जना भए, ती संस्कार हुन्, ती संस्कारहरू भए।
त्यो संस्कार भयो। हजुर।
भनेपछि तिनै संस्कार नै मन हो। त्यो संस्कारको सङ्ग्रह र त्यो संस्कार सङ्कलन गर्दै जाँदाखेरि चेतनाको जुन इन्टेलेक्चुअल क्यापासिटी, जुन अब मन बुद्धि चित्त अहङ्कार भनेर अन्तःकरण भनेर व्याख्या गरेको छ शास्त्रमा, अन्तःकरण हो इनर इन्स्ट्रुमेन्ट, ती सबैलाई मन भन्न सक्यो।
हो।
यो भित्रको मन बुद्धि चित्त अहङ्कारको मन भनेको चाहिँ निम्न मन भनिन्छ। या हामीले जुन अघिदेखि मन भन्दैछौँ चाहिँ हामीले समग्रलाई नै मन भन्यौँ, त्यो साधारण भाषा भन्न मिल्छ।
भन्यो। हो हो।
अब यहाँ के के पर्यो भन्दा मन पर्यो, त्यो मन भनेको चाहिँ इन्डिसिजन एन्ड डाउट, त्यो चाहिँ कस्तो भने यसो गरौँ कि त्यसो गरौँ भन्ने त्यो जुन चञ्चलता छ त्यो मन हो।
हो हो।
अनि बुद्धि भनेको चाहिँ क्यालकुलेटिङ पावर हो, निश्चयकर्ता, त्यो जुन क्यालकुलेट गरेर लास्टमा हिसाब किताब कम्प्लिट गर्ने बुद्धि हो। अनि चित्त भनेको चाहिँ संस्कार नै हो, अघि भनेको संस्कार नै हो, त्यो संस्कारको सङ्ग्रह हुने ठाउँ चित्त हो।
संस्कारै हो।
अहङ्कार भनेको चाहिँ त्यो मन बुद्धि संस्कार ती भोगाइहरूले म को हुँ भन्ने एउटा आइडेन्टिफिकेसन क्रिएट भएको छ नि, त्यो चाहिँ अहङ्कार भयो।
ओहो।
अब यो समग्रलाई नै मन भनेर बुझ्यौँ हामीले अघि। अब यो समग्र नै त्यो अनुभवहरूबाटै वृद्धि हुँदै जाने हो। संस्कारको मुख्य छाप चाहिँ चित्तमा सङ्ग्रह हुने हो, तर त्यो संस्कारकै रिपिटेसन र संस्कारकै शिक्षाद्वारै भोग्दै भोग्दै गएर नै मान्छेको त्यो क्यालकुलेटिङ पावर, मनको चञ्चलताहरूमा पनि मोडिफाई हुँदै जाने हो।
भयो। अब त्यो चित्तमा गएर बस्यो।
चित्तमा गएर बस्यो, अनि त्यो चित्तमा गएर बसेर संस्कारकै रूपमा मेमोरीको रूपमा पनि बस्यो, अनि उतापट्टि त्यो मनको र बुद्धिको विकास पनि त्यही भोगाइबाटै हुँदै जाने भयो क्या, इभोल्युसनमा।
बस्यो। अब चेतना के हो त्यसमा? यी सब योभन्दा बाहिर चेतना गयो।
चेतना यीभन्दा बाहिर छ, चेतना छ, चेतना अर्कै छ, यो चाहिँ मनको मात्रै कुरा हो।
मन भयो।
अब कतिपय शास्त्रहरूमा होइन चेतनालाई पनि पाँचवटा अन्तःकरण भन्दा चेतनालाई पनि त्यहाँ हालेर गरेको छ, कुरा एउटै हो, त्यो भनाइ मात्रै फरक हो, तर यी चारवटा भन्दा बेग्लै छ चेतना। भनेपछि यो मन भयो। अब यो मन चाहिँ साधारण यो जीवनमा हेर्दाखेरि हामीले अहिलेसम्म भोग्दै आएका क्रियाकलापहरू होइन, जसमा चाहिँ अहिले न्युरो साइन्टिस्टहरूले चाहिँ 7 इयर्सको उमेरसम्ममा चाहिँ 90% संस्कार हुन्छ भन्छन्, उनीहरूले यो जीवनलाई मात्रै हेरे। तर हाम्रो शास्त्रीय दृष्टिकोण अनुसार चाहिँ अघिल्लो रिइन्कार्नेसन जुन बर्थहरू छन् त्यसमा पनि जति पनि छापहरू र विकासहरू छन् तिनीहरू यहाँ मनमा आए। अब
ती पनि आए। अहिले हामी यो संसारमा आइसकेपछिका पनि आउने भएन।
पनि आए, पनि आए,
किनभने जस्तो अहिले आएपछि जब मानव म 400 वर्ष अघि जन्मेको थिएँ होला, फेरि अहिले जन्मेँ, अब त्यो बेला स्मार्टफोन थिएन, अहिले स्मार्टफोनप्रति मेरो चासो छ, त्यो त मनै त हो नि, त्यो पनि आयो, यो पनि थपियो, थपियो अझ।
हो, हो, त्यो मन हो भनेपछि त्यो पनि आयो, यो पनि आयो, थप्यो। यसमा अपडेट हुन्छ। यसमा कसरी अपडेट हुन्छ म बताइदिन्छु। कसरी अपडेट हुन्छ भन्नुहुन्छ भने त्यो अन्तःकरणले मिलेर काम गर्छ। र मन र बुद्धि भनेका चाहिँ जुन छन् नि तिनीहरूलाई चाहिँ सामान्य भाषा इभोल्युसन क्रममा विकास भएका इन्स्ट्रुमेन्ट भनेर बुझे हुन्छ।
हजुर।
त्यो चाहिँ इन्स्ट्रुमेन्ट हुन् क्या, जसरी अङ्गहरू क्षमता विकास भयो जस्तै इन्स्ट्रुमेन्ट विकास भयो, एउटा चाहिँ अप्सनहरू दिने इन्स्ट्रुमेन्ट विकास भयो, एउटा चाहिँ क्यालकुलेसन गर्ने इन्स्ट्रुमेन्ट विकास भयो, जुन अझै पनि जनावरमा कतिपय विकास नभएका होला।
हजुर। हो हो।
अनि अहङ्कार भनेको त त्यो जुन संस्कारकै आधारमा म को हुँ भनेर संस्कारकै कन्क्लुजन हो क्या अहङ्कार। म को हुँ, त्यो मैले के गरेँ भनेर हिसाब आएर त्यसैको आधारमा।
अहङ्कार, ए
त्यही भएर अहमकर्ता भनेर शङ्कराचार्यले परिभाषा, म कर्ता हुँ भन्ने भए अब अहङ्कार भन्नुहुन्छ, किनभने त्यो कर्ता हुँ भन्दा त मैले के गरेँ भन्ने हिसाब किताबमा आयो क्या, म को हुँ, मैले के के गरेँ भने अहङ्कार भनेपछि अहङ्कार पनि संस्कारकै एउटा जिस्ट हो अहङ्कार।
त्यसलाई अहङ्कार भयो। हजुर।
अब त्यो जुन चारवटा कुराहरू छन् नि, ती चारवटा कुराहरूले चाहिँ अब मनमा चाहिँ छाप बसाएका अथवा मनमा काम गरिरहेका हुन्छन्। अनि यतापट्टि चेतना चाहिँ फेरि इटर्नल नोअर मात्रै हो, उसले चाहिँ थाहा पाउने काम मात्रै गर्छ, त्यसलाई चाहिँ चेतनाले चाहिँ त्यो द्रष्टा हो।
त्यो द्रष्टा हो।
चेतना चाहिँ प्युरमा द्रष्टा हो, त्यो चाहिँ साक्षी हो होइन। तर साङ्ख्यको कुराले हेर्दा पनि अरू दर्शनको कुराले हेर्दा पनि त्यो द्रष्टाको जुन सेन्सर भनौँ न, जसरी हामीले कम्प्युटरमा एउटा क्यामेरा राखेर क्यामेराको सेन्सर कम्प्युटरले युज गरेर अनि युज गरेर अरू अरू कुरा गर्छ नि, युज त क्यामेराको सेन्सर गरेको छ हो, त्यस्तै त्यो मन पनि त्यो द्रष्टाको सेन्सर प्रयोग गरेर मन जीवित जस्तो एक्टिङ गर्छ मनले, नत्र भने मन निर्जीव चिज हो शास्त्रीय दृष्टिमा।
हो हो हो।
शास्त्रीय दृष्टिमा चेतन तत्त्व जुन थाहा पाउने तत्त्वदेखि बाहेक सबै निर्जीव हुन्, मतलब सबै जड हुन् भनौँ, जड,
त्यो थाहा पाउने तत्त्वले केवल थाहा पाएर बस्छ, हामीलाई यो गर उ गर निर्देशन गर्दैन।
केही दिँदैन, त्यो साक्षी हो, हेर्छ,
त्यो साक्षी मात्रै हो, त्यसले हेर्छ, त्यसले हामीलाई कतैतिर प्रेरित गर्दैन, नेगेटिभ पोजिटिभ
केही गर्दैन, केही गर्दैन, केही पनि गर्दैन। जुन त्यो मन तत्त्व हो जसमा कम्बिनेसन छ, त्यसले चाहिँ त्यो थाहा पाउने तत्त्वबाट सूचना ग्रहण गरिरहेछ क्या।
गरेर
थाहा पाउने तत्त्वको सेन्सरलाई युज गरेर यसो गरौँ कि त्यसो गरौँ, जिन्दगी त खराब भयो भनेर ऊ चाहिँ एक्टिङ गर्दैछ जीवित जस्तो, कन्सियस जस्तो, तर ऊ आफैमा कन्सियस चाहिँ होइन, भाइरस जस्तो हो।
अच्छा यो भाइरस जस्तो भयो
अहिले एआई भनौँ न ठ्याक्कै, अब एआई कसरी कन्सियस चिज हो त?
एआई।
एआई त जड चिज हो, एआई त कन्सियस चिज होइन त, उसको त मेकानिजम छ नि त, सुगर गरेको छ नि त।
उसले त्यो सूचनालाई सङ्कलन गरेर दिने नै हो
भनेपछि ठ्याक्कै मन एआई हो एक किसिमले शास्त्रीय हिसाबले।
शास्त्रीय हिसाबले।
अब त्यसले मन हो, अब त्यसले चेतन तत्त्वको सेन्सरलाई अथवा चेतनालाई प्रयोग गरेर सूचना लिन्छ उसले, अनि त्यसलाई प्रशोधन गर्छ चेतनालाई प्रयोग गरेर।
शास्त्रको एआई मन हो।
अनि त्यो चेतनाले पनि त्यसको दुईवटा दृष्टिकोण छन्। एउटा चेतन तत्त्व सधैँ अछुतो छ भनिन्छ नि त, अछुतो त छ, ऊ शुद्ध चेतना हो, त्यही भएर अछुतो छ। तर त्यो चेतना तत्त्व र मनको मिलनले एउटा प्याकेज बनिएको छ त्यहाँ, प्याकेज। त्यो प्याकेज किन मैले भनेको भने त्यहाँ गहन कुरो लुकेको छ र प्याकेज भनेको। त्यो प्याकेज तपाईँ र म हौँ। तपाईँ र म अहिले म शुद्ध चेतना आत्मा हुँ मात्रै भन्दै गर्दा अथवा म मन हुँ मात्रै भन्दै गर्दा दुइटैभन्दा गलत हुन सक्छौँ।
हो हो,
सिम्पल भाषा हामी के हौँ, त्यो चेतना र मन दुइटाको प्याकेज हौँ। अब को दुखी छ? प्याकेज दुखी छ। किन प्याकेज दुखी छ त भन्नुहुन्छ भने दुःखको सिर्जना मनमा भएको छ,
मनमा भएको छ,
तर त्यो दुःखको अनुभूति त चेतनाले गर्दा भएको छ नि त। त्यही भएर यसलाई छुटाउनु जरुरी छ क्या। त्यही भएर मुक्ति भनेको त्यो हो। त्यसलाई छुटाइदियो भने यता महसुस गर्ने चिज पनि रहँदैन, यतापट्टि सिर्जना गर्ने चिज पनि रहँदैन।
छुट्याउने उपाय छ।
छुट्याउनु उपाय नै योग हो, छुट्याउनु उपाय नै योग हो। अहिलेको प्रसङ्ग अब कम्प्लिट गरिहालौँ। त्यो भएर पूर्वीय दृष्टिकोणका अनुसार चेतना छुट्टै महानतम तत्त्व छ, मन अर्को एउटा तत्त्व छ जुन सिर्जित छ संस्कारद्वारा, अनि जुन मस्तिष्क छ त्यो चाहिँ यो शरीरमा रहँदाखेरि को कोअर्डिनेसनको लागि एउटा प्रोसेसिङ सेन्टर जस्तो, एउटा स्टुडियो जस्तो ब्रेन छ।
हो।
र शास्त्रीय रिफरेन्समा भन्दा के भन्न सकिन्छ भने त्यो मन जसले चाहिँ धेरै इभोल्युसन अफ कन्सियसनेसका चाहिँ सूचनाहरू लिएर आएको छ, त्यो चाहिँ यो शरीरमा रहन्जेल ब्रेनसँग अन्तर्क्रिया गरेर काम गर्छ। र भोलि यो शरीर जब चाहिँ प्रकृतिमा डिजल्भ हुन्छ त्यतिखेर फेरि त्यसको जिस्टलाई लिएर त्यो जुन त्यसको संस्कार, त्यसका जुन जति पनि सूचनाहरू छ त्यसलाई लिएर फेरि निस्केर जान्छ, अनि फेरि अर्को अर्को ठाउँमा सेटल हुन्छ। अनि त्यो मनसँग चाहिँ फेरि चेतना पनि जान्छ सँगसँगै, जाने मन र चेतना मन सँगै सँगै भएर जान्छ।
जाने चाहिँ मन हो, मन र चेतना त्यो समग्र
जसरी शास्त्रमा उपनिषदमा मिठो ढङ्गले के बताएको छ भने जसरी चाहिँ हावाले फुलको सुगन्धलाई लिएर जान्छ, त्यसरी नै त्यो चेतनाले त्यो संस्कारको सुगन्धलाई लिएर जान्छ।
यो सुन्दर लाग्यो। हो
अब त्यो लिएर गएपछि अब कहाँ फरक भयो त? अहिलेको क्वेसनमा इन्डिङमै गरौँ, क्वेसनमा आउँ। भनेपछि पूर्वीय दृष्टिकोण अनुसार मन मस्तिष्कभन्दा माथि भयो, किन भन्दा मस्तिष्क नरहँदा पनि मन रहन सक्छ, त्यही भएर संस्कार लिएर जान्छ, अर्को ठाउँमा सेटल हुन सक्छ।
हो हो,
चेतना मनभन्दा माथि भयो, किनभने त्यो चेतनाको त्यो खेल खतम भइसके पछाडि मन चेतना रहँदैन, त्यतिखेर पनि त्यो चेतना रहन्छ, नरहँदा पनि चेतना रहन्छ।
मन पनि रहँदैन, मन निर्जीव हुन्छ। मन नरहँदा पनि चेतना रहन्छ।
भने चेतना माथि भयो, मन त्यहाँभन्दा तलतिर हो, अनि मस्तिष्क सबैभन्दा लो लेभल भयो।
अब म मेरो सुरुको प्रश्नमा गएँ, मैले त्यो योग जोड्ने भने नि,
हजुर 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 हजुर
अब यहाँ मन छ, चेतना छ, मस्तिष्कलाई छोडौँ है त अहिले।
हजुर हजुर अहिले छोडिदिउँ त।
अब हामी होइन, मन र चेतना छ, परमात्मा कहाँ छ?
यस्तो छ, यसको अब यसको गहिरो छ कुरा।
कि चेतनै परमात्मा हो?
अब ठ्याक्कै हिसाब गर्दाखेरि कहाँ कति भन्ने हिसाब गर्छौँ नि हामी, माला यसरी हुनु।
यसलाई माला आउने जस्तो हुनौ न अब, होइन?
तर यसमा कस्तो छ भने अलिकति हिसाबमा चाहिँ संसारको हिसाबमा चाहिँ अलिकति गडबडी छ।
स्पिरिचुअल इन्टरप्रिटेसनमा र उपनिषदमा यो भाषा प्रयोग गरेको भाषामा भन्दैछु।
हजुर।
के भनिन्छ भने यो भाषा चाहिँ संसारको लागि विकास भएको भाषा हो अरे क्या, यो जुन हाम्रो भाषा।
हो।
त्यही भएर यो अध्यात्म चाहिँ संसारभन्दा माथिको विज्ञान भनेपछि यहाँको कहिलेकाहीँ 1 र 2 को क्यालकुलेसन, यहाँको इक्वेसन त्यहाँ डिफाइन नगर्न पनि सक्छ त्यहाँ। तर यहाँ कसरी बुझौँ भने अब त्यति हुँदाहुँदै पनि जुन प्रयास गरिएको छ शास्त्रहरूमा अथवा गुरुहरूले बताउने, के बुझौँ भने योगलाई तिनवटा लेभलमा बुझ्नुपर्छ।
हो।
त्यो लेभल भएपछि अनि बुझिन्छ कुरो।
हजुर।
तिनवटा लेभलमा बुझ्नुपर्छ। योग भनेर जोड्नु भन्दैमा जहाँ पनि जोडिनै पर्छ, खोइ त जोड भनेर झगडा गर्नु जरुरी छैन क्या। योग भनेको अन्तिम समाधान, अन्तिम उपाय अथवा मुक्ति अथवा शान्ति, जसरी लग्यो पनि भयो। पहिलो योगको परिभाषा हो यो। जुन तिनवटा परिभाषा भन्दैछु यो चाहिँ म युनिभर्सल परिभाषा भन्दैछु, जहाँ चाहिँ भेद छैन त्यस्तो परिभाषा।
हजुर भयो। हजुर।
जुन चाहिँ अब जस्तै कर्मसु कौशलम भयो, चित्तवृत्ति निरोध भयो, यिनीहरू चाहिँ एउटा ओरिएन्टेसन छ क्या, के भन्न खोजेको, कहाँ कुन सन्दर्भमा कुन योगमा भन्ने छ नि त, जोड छ नि त।
म त्यो तेस्रो सूत्रमा आउने नै वाला थिएँ त अहिले हजुर यो चाहिँ बताउनु, यसलाई बताउनु, योगको तिनवटा फेज
ए हस् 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 हस्, यो पहिला गरौँ। ती अरू अरू जति पनि सूत्रहरू विभिन्न ठाउँमा छन् योगका मन्त्र मतलब परिभाषाहरू, तिनीहरू चाहिँ काहीँ कर्मयोगलाई आधार मानेर, काहीँ राजयोगलाई आधार मानेर, काहीँ चाहिँ जेनरल सेन्समा छन्।
छन्।
अब यी तिनवटा डेफिनेसन भनेका चाहिँ त्यो चाहिँ तपाईँले सबलाई कम्बाइन गर्नुभयो भने यहाँभन्दा बाहिर जान मिल्दैन।
हजुर।
तिनवटा लेभल भन्यो भने हुन्छ यसलाई। लेभल फर्स्ट लेभल योग भनेको संस्कार अथवा चित्त, र त्यसैलाई दुःखको कारण पनि भन्न सक्नुभयो, त्यसैलाई जीवन मृत्युको बन्धन पनि भन्न सक्नुभयो, जे पनि भन्न सक्नुभयो।
हजुर।
त्यही संस्कार अथवा चित्तबाट मुक्ति योग हो फर्स्ट डेफिनेसन। त्यही भएर यो पतञ्जलीले योग चित्तवृत्ति निरोध भन्दै गर्दा चित्तवृत्तिको मात्रै कुरा गरेका छन्, संस्कारको त कुरा गरेका छैनन्, किनभने संस्कार अझै बाँकी छ। त्यो चाहिँ एउटा लक्ष्य मात्रै, चित्तवृत्ति र संस्कार फरक छ नि त।
चित्त,
त्यही भएर पतञ्जलि योगा सूत्र पढ्नुभयो भने असम्प्रज्ञात समाधि घट्दाखेरि चित्तका वृत्ति शून्य हुन्छन्, तर संस्कार चाहिँ सूक्ष्म रूपमा भित्र रहेको अवस्था हुन्छ।
हो हो।
अनि पछि विवेक खेती भएर त्यो डिस्क्रिमिनेटिङ पावर भएर छुट्याउन सक्ने भएर अनि पछि कैवल्यभन्दा अगाडि मात्रै संस्कार हट्छन्। त्यही भएर
म यहीँनिर जोडेँ, त्यसपछि फेरि कन्टिन्यू गर्नु होला। जस्तो योगस चित्तवृत्ति निरोध जुन भनियो, अघि एकछिन अघिसम्म हामीले के भन्यो भने चित्तसम्म मन नै हुन्छ भन्यो, मन र चेतनालाई हामीले कुरा गर्दाखेरि त्यो चित्तका वृत्तिहरूको निरोध भइसकेपछि हामी के पूर्ण चेतनामा जान्छौँ?
चित्तका वृत्तिको निरोध चित्तका वृत्तिका निरोध भनेको चाहिँ त्यो पतञ्जलीले एउटा योगको मिनिमम लक्ष्य अथवा हामीले गर्न सक्ने अवस्थासम्म अथवा हाम्रो रेस्पोन्सिबिलिटीसम्मलाई व्याख्या गर्नुभएको।
त्यहाँनिर के मन सकिन्छ? हजुर।
चित्त र चित्तका वृत्ति अथवा संस्कार र चित्तका वृत्तिमा अलिकति फरक छ।
हजुर
संस्कार भनेको चाहिँ जे भित्र कलेक्टेड, अल कलेक्टेड इम्प्रेसन संस्कार हो।
भयो।
चित्तवृत्ति भनेको चाहिँ ती संस्कारका कारणले जुन हाम्रो मन मस्तिष्कमा समग्र मनमा जुन उत्तर चढावहरू हुन्छन् ती चाहिँ चित्तका वृत्तिहरू हुन्।
छन्।
त्यही भएर ती चित्तका वृत्ति पहिला निरोध हुन्छन् असम्प्रज्ञात समाधिमा पुग्दा, अनि त्यतिखेर चित्तका वृत्ति संस्कार बाँकी छन्, अझै बाँकी छन्।
संस्कार रहिरहन्छ।
त्यो चित्तका वृत्ति निरोध भइसके पछाडि चाहिँ हाम्रो चेतनाले आफूलाई देख्न सक्षम हुन्छ क्या। किन भन्दा अहिलेसम्म चाहिँ त्यो चेतन तत्त्व जुन छ द्रष्टा, ऊ चाहिँ चित्तका वृत्तिलाई नै हेरिरहेको छ क्या। त्यो चित्तका वृत्तिकै अब्जर्भेसनमा छ अहिलेसम्म।
त्यहाँ पुगेपछि तदाद्रष्टु स्वरूपे अवस्थामा भन्ने भयो।
त्यहाँ तदा द्रष्टु स्वरूपे अवस्थानम त्यहाँ पुगेपछि उसले आफूलाई थाहा पाउँछ।
थाहा
सिम्पल सेन्समा भनौँ, तदा द्रष्टु स्वरूपे अवस्थानम, त्यहाँ पनि सूत्रमा पनि चित्तवृत्ति निरोध भइसके पछाडि भनेर सुरुमा बताएको छ नि। तर त्यति हुँदा हुँदै पनि अझै पनि अल्टिमेट कैवल्य भएको छैन क्या।
छैन।
यदि पछाडि हामीले कैवल्य पादमा गएर कुरा गऱ्यौँ भने, किन भन्दाखेरि त्यो असम्प्रज्ञात समाधि पछाडि पनि त विवेक ख्यातिहरू अनि धर्ममेघ समाधिहरूको कुरा छ नि त।
हजुर हो हो। हजुर हो।
त्यो भनेको के हो भन्दाखेरि चित्तवृत्तिको मुभमेन्ट, किनभने अहिले हामीले यसो हेर्दाखेरि महसुस गर्दाखेरि चाहिँ हामीले त संस्कारलाई देख्न सक्दैनौँ। संस्कार चाहिँ भित्र हिडन हुन्छन्, ती चाहिँ बसेका छन् क्या, ती चलेका छैनन्, तिनीहरू चाहिँ स्टोर रुममा छन्, तिनीहरू चलेका चाहिँ चित्तवृत्ति हुन्।
हो हो।
त्यही भएर चित्तवृत्ति साइलेन्ट भए पछाडि चाहिँ हाम्रो चेतनामा क्ल्यारिटी आउँछ र त्यो शून्यतामा, त्यो शान्तिमा द्रष्टाले आफ्नो महसुस गर्न सक्छ। र त्यो चाहिँ स्टार्टिङ पोइन्ट हो कैवल्यको त्यो चाहिँ। त्यही भएर लास्टमा जुन हामीले बुद्धत्व भन्छौँ नि, एकछिन समग्रमा हेरौँ, बुद्धत्व भनेको चाहिँ चित्तवृत्तिको मात्र साइलेन्स होइन।
हजुर।
बुद्धत्व भनेको चाहिँ संस्कार शून्यता। बुद्धत्व भनेको चाहिँ जब संस्कार जिरो भयो क्या,
त्यो सच्चित आनन्द अवस्था मात्रै भयो त्यतिखेर चाहिँ।
त्यो चेतनाको अवस्था मात्रै भयो त्यतिखेर चाहिँ। भनेपछि त्यो
यो लेभल 1 हो कुरा गर्दै हुन्छ। अब योको तिनवटा लेभल भन्नेमा
यो तिनवटा परिभाषा भने नि मैले, परिभाषामा यो अहिलेको जुन उताको कुरा गरेर चित्तवृत्ति पहिला निरोध हुन्छ, त्यस पछाडि संस्कार शून्यता हुन्छ, त्यो कुरो सक्यो।
परिभाषा। हजुर।
अब यताको कुरो भने त्यो संस्कार चित्तवृत्ति लगायतका मनका सबै डाइमेन्सनबाट मुक्त हुनु योग हो। मनदेखि मुक्ति भन्नु, संस्कारदेखि मुक्ति भन्नु अथवा चित्तदेखि मुक्ति भन्नु योग भयो।
योग भयो।
यो चाहिँ फर्स्ट डेफिनेसन भयो। ठ्याक्कै डेफिनेसन कुरा आउँदैछु। अब अर्को डेफिनेसन के भने आफ्नो स्वरूपलाई जान्नु अथवा आफ्नो स्वरूपमा एक हुनु भन्ने पनि योगकै परिभाषा हो। त्यही भएर यसलाई चरणको रूपमा पनि बुझ्न पाइयो, किन पहिला त्यो संस्कार रहन्जेल त त्यो संस्कारले दिँदै दिँदैन नि हामीलाई आफ्नो वास्तविक स्वरूप देख्नलाई, त्यसको क्रियाकलापले। त्यही भएर दोस्रो चरणमा भने पनि भयो, अब हामी जब शून्य हुन्छ चित्त अथवा वृत्तिहरू साइलेन्ट हुन्छन्, आफ्नो स्वरूप त चेतन रहेछ है, म त चेतन तत्त्व रहेछु, त्यसरी नसोचे पनि थाहा भयो।
थाहा।
अनि त्यो म चेतन तत्त्व हुँ, म द्रष्टा हुँ, द्रष्टाले म द्रष्टा हुँ भनेर थाहा पाउनु योग हो क्या। स्वरूपमा स्थित हुनु भनेकै थाहा पाउनु हो। किनभने त्यहाँ गएर पलेटी मारेर उपर खुट्लाएर बस्ने कहाँ हुँदैछ, त्यो थाहा पाउने चेतनाको कुरो हुँदैछ नि यहाँ त होइन, यहाँ त बस्ने कुरो हुँदै छैन। भनेपछि म चेतना रहेछु है, म यो सोच्ने हिसाब किताब गर्ने दौडिनेसँग मेरो केही सम्बन्ध रहेनछ, म थाहा पाउनेवाला रहेछु भनेर थाहा पाउनेवालाले आफैलाई थाहा पायो क्या। त्यसरी बुझौँ, द्रष्टाले हिजोसम्म वर्षौँ वर्षदेखि तिनी विरक्तलाई थाहा पाएर बसेको थियो, उदासीलाई थाहा पाएर बसेको थियो, अब उसले द्रष्टालाई थाहा पाउन थाल्यो।
अनि त्यो थाहा पाउनेले आफूलाई पहिले किन थाहा पाएन? यो किन थाहा पाउने त अलरेडी पूर्ण चेतनामा छ।
हो,
त्यो थाहा पाउनेले आफूलाई थाहा पाउनलाई उसले रोक्यो कि या यी अन्य अवयवहरूले रोकिदिए कि?
यसो छ। यसमा के छ भने यसमा अब डिफ्रेन्ट डिफ्रेन्ट हामीले दर्शनहरूको आधारबाट यो कुरा गर्नुपर्ने हुन्छ। अद्वैत दर्शनमै कुरा गर्दाखेरि पनि, किनभने सबैभन्दा हाइएस्ट भएको कारणले अद्वैतवादी दर्शन भन्छु, किनभने अद्वैतवादी धेरै दर्शन छन्।
हजुर भनौँ। हजुर
एउटा अद्वैतवादी दर्शनमा राम्रो इन्टरप्रिटेसन छ क्या, जुन परम चेतना छ उसले चाहिँ यो आफूलाई चाहिँ अविद्या शक्तिको प्रयोग गरेर जडमा प्रस्तुत गरेको भन्ने छ क्या कन्सेप्ट, मलाई मनपर्छ।
हजुर हजुर
भन्न खोजेको अवस्था एउटा ठुलो मान्छे त भिआइपी क्लासबाट यसो तलतिर ओर्लेर लो क्लासमा गएर बस्न पनि मिल्छ नि त, तर लो क्लासका मान्छे त भिआइपी क्लासमा गएर बस्न मिल्दैन केही प्रोग्राम हुँदै, किन भन्दाखेरि डाउन हुन त मिल्छ।
हजुर हो
त्यही भएर आखिरमा अब हाइएस्ट लेभलबाटै कुरा गरौँ न, अद्वैत स्टेटबाटै कुरा गरौँ, आखिरमा यी सबै कुराहरू तिनै चेतन तत्त्वकै विस्तार हुन्, चेतन तत्त्वकै विस्तार हुन् क्या।
हो हो।
तर उनीहरू अहिले यो फर्ममा छन्, त्यही भएर यसलाई लीला नाटक भनेर पनि प्रेजेन्ट गर्यो नि, तर उनीहरूको अभिनय यो छ अहिले होइन।
हजुर हो।
त्यही भएर हामी पनि उसैको फर्म भएको कारणले हामीभित्रको चेतना मात्र के, यो शरीर पनि उसैको फर्म हो नि त अद्वैतको आधारमा हेर्दाखेरि त।
एकदमै हो।
तर हाम्रो चाहिँ एउटा डाइमेन्सन यसरी विकास भयो कि त्यो प्रकृतिको अरू हिस्साबाट छुट्टिएर यतिलाई मात्रै आफू मानेर सुरु भयो क्या। त्यही भएर हामीले यो शरीर आत्मा अनि हाम्रो एउटा प्याकेज चाहिँ यस्तो छुट्टियो क्या, छुट्टिएर यतातिर आयो।
छुट्टियो,
अनि त्यो भएको कारणले गर्दा त्यो चेतन तत्त्व गुण थाहा पाउने मात्र हुँदाहुँदै पनि त्यो चेतनाको एउटा पार्टलाई चाहिँ मनले क्याप्चर गर्यो क्या, मनले।
त्यसले छेक्यो।
त्यही भएर
तलाउमा लेउ लागे जस्तै भयो, माथि लेउ लाग्यो तर पानी त छ, हेर्दा लेउ छ,
लागे जस्तो छ, ल्याउँछ अथवा सुन्यो भनौँ न, सुन्छ हिलोले लतपत्तेको छ ल।
लतपतेको छ।
भनेपछि के बुझ्नु पऱ्यो, सिम्पल भाषा, एकदम खतरनाक खतरनाक इन्टरप्रिटेसनहरू छन् यसका उपनिषदमा, तर अहिले सिम्पल भाषामा सबैले बुझ्ने गरी के बुझ्न सक्यो भने त्यो चेतन तत्त्व शुद्ध चेतना त हो, तर त्यो चेतन तत्त्वको एउटा सानो अङ्गलाई भनौँ, त्यो अङ्ग भनेर छुट्याउन पनि मिल्ने नमिल्ने कुराहरू पनि छन्, किनभने परम चेतनालाई कसरी छुट्याउने, तर अहिलेको लागि बुझौँ त्यो चेतन तत्त्वको एउटा सानो भागलाई मनले संस्कारले बाँधेर राखेको छ, उसले युज गर्यो क्या, अब त्यसलाई मिसयुज भइरहेछ त्यो चेतना, त्यो चेतन तत्त्व।
हजुर हजुर।
र के भइरहेछ भने त्यही अहिलेको सूत्रको कुरा गरौँ न तपाईँको, तदा द्रष्टु स्वरूप अवस्थानम भन्दाखेरि चित्तवृत्ति निरोध भइसके पछाडि द्रष्टा आफ्नो स्वरूपमा स्थित हुन्छ।
हजुर।
त्यस पछाडि के भन्ने हो छ, अन्य अवस्थामा द्रष्टाले चाहिँ चित्तवृत्तिलाई नै आफू ठान्छ भनेर भन्ने हो छ कि छैन त?
हो।
भन्न खोजेको के हो भन्दा अब उसले त्यो मनको त्यो गन्डागोलको बिचमा चेतना छ यो प्याकेजमा, अनि त्यहाँ वरिपरि जे चल्छन् त्यसैमा रुमल्लिएको छ क्या हो। मतलब अब रुमल्लिएको भन्दा ऊ चेतना भएको कारणले र हामीले वैज्ञानिक रूपमा कुरा गर्दा त्यही चिन्ता गरेर बसेको छ भन्दैनौँ, किनभने त्यो उसको क्यारेक्टरिस्टिक होइन चिन्ता गर्ने। के भन्छौँ भने उसले त्यही हेरेर बसेको छ क्या, उसको प्रकाश छ नि चेतनाको, त्यसको रिफ्लेक्सनमा छ।
त्यसकै रिफ्लेक्सनमा छ।
उसको चेतनाको प्रकाश त्यो वरिपरिको चित्तवृत्तिमै छ क्या। अनि जुन बेला त्यो चित्तवृत्ति शान्त हुन्छ तब उसको चेतनाको प्रकाश आफूमा पर्न पाउँछ। र त्यो चेतनाको प्रकाश चाहिँ त्यो सुरुमा जुन अघि संस्कारको कुरा गर्यो नि, त्यो संस्कारको विकास हुँदै गर्दाखेरि बाँधिएको हो नि त। त्यो सुरु नैदेखि बाँधिएको, अनन्तकालदेखि बाँधिएको भन्ने होइन क्या। त्यो एउटा बिस्तारै बिस्तारै बाँधिँदै गयो क्या, एउटा भाग बिस्तारै बिस्तारै हुनसक्छ।
हजुर
अब मानौँ न 5जना छोरा छन् घरमा उदाहरण, अनि अब एकजना चाहिँ अलिक बिग्रेर घर छ नआउने, झगडा सगडा गर्ने, अनि कहिलेकाहीँ आउने, बिस्तारै बिस्तारै एउटा छोरो चाहिँ घरै आउनु छोडो, उतै उतै झगडा गरेर बस्छ, अरू छोरा घर आउँछन्, अनि 4जनाले मात्रै भात पकाउँछ।
हजुर हजुर।
त्यस्तै अब सिम्पल भाषामा कुरा गरेको, गहन कुरा भए पनि त्यसरी त्यो चाहिँ त्यता अल्मल्यो अथवा उसले आफूलाई हेरेन क्या, त्यतैतिर गयो उसको कन्सन्ट्रेसन।
हो हो हो।
त्यो किन भन्दाखेरि सिम्पल सबैले बुझ्ने भाषामा त्यो प्रकृतिको इभोल्युसनको थ्योरी अनुसार भनेर बुझ्दा हुन्छ त्यसलाई। त्यो प्रकृतिको सिस्टमै यस्तै छ क्या। यहाँनिर कस्तो छ भने ब्रह्माण्डीय दृष्टिकोणबाट हेरौँ यहाँ एकछिन, ब्रह्माण्डीय दृष्टिकोण, यो सम्पूर्ण ब्रह्माण्ड छ नि, ब्रह्माण्ड एक छ। अनि यहाँ जुन चाहिँ न्यूनतम इन्डिभिजुअल कन्सियसनेसमा चिजहरू छन्, रुखपातहरू, ढुङ्गाहरू, पाखाहरू, यिनीहरू ब्रह्माण्डमै जोडिएकै छन् लगभग लगभग। अनि यिनीहरू फेरि एकै चेतनामा छन्, उनीहरूको इन्डिभिजुअल तनाव छैन एक किसिमले। अनि अब बिस्तारै इभोल्युसन हुँदै जाँदा इन्डिभिजुअल कन्सियसनेस डेभलप हुँदै गएको छ, अनि उनीहरूको इन्डिभिजुअल चेतनाले चाहिँ अब इन्डिभिजुअल पीडाको पनि महसुस हुँदै आएको छ। अनि त्यो पीडा चरम सीमा जान्छ, अनि फेरि फर्केर फेरि मिसिएर फेरि त्यही ब्रह्माण्डसँगै एक हुने कुरा छ। भनेपछि यो निस्किने र मिसिने चलिराख्ने क्या, यो चाहिँ निरन्तर चलिराख्ने, यताबाट निस्किने चलिराख्ने, उताबाट मिसिने चलिराख्ने, त्यस्तो प्रक्रिया।
हजुर। हो हो। तेस्रो डेफिनेसन चाहिँ योगको
तेस्रो छ, तेस्रो चाहिँ परम चेतनामा एक हुने अथवा म पनि परम चेतना नै हुँ भनेर महसुस गर्ने।
महसुस मनले अटो सजेसन दिएर गर्ने कि त्यो महसुस कसरी हुन्छ?
होइन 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 होइन, मनलाई होइन, महसुसका त्यो दुईवटा फरक फरक मिनिङ छन्। एउटा चाहिँ महसुस गर्नुहोस्, तपाईँ यस्तो गर्दै हुनुहुन्छ भन्दा भाव गर्नुहोस् भन्ने जस्तो लाग्छ। अब जस्तै धेरै धर्म सम्प्रदायहरूमा अथवा साधना प्रक्रियाहरूमा आत्मज्ञान, परमज्ञान, तत्त्वज्ञान अथवा ब्रह्मज्ञान के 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 डिफ्रेन्ट डिफ्रेन्ट नामहरूले कुराहरू गरेको छ होइन। अनि कतिपय अवस्थामा चाहिँ तपाईँको इन्लाइटनमेन्टलाई पनि सेरिज अफ इन्लाइटनमेन्टको कुरा गरिएको छ, अझै बढी ज्ञानको स्तरहरू कुरा गरेको छ। हाम्रै चक्रको हठयोगाको चक्रहरू अथवा अरू अरू सम्प्रदायको चक्रहरूको विज्ञानलाई हेर्ने हो भने पनि आज्ञा चक्रसम्म चाहिँ खुल्ला हुँदा अथवा एक्टिभेट हुँदाखेरि चाहिँ हामी आफ्नो आत्मज्ञान हुन्छ, सहस्रार चाहिँ ब्रह्माण्ड ज्ञान हुन्छ भन्ने कुरा गरिएको छ। त्यो पनि त्यो जुन चेतनाको साइकलकै एउटा प्रक्रिया भयो क्या। त्यो कसरी प्रक्रिया हो भने सुरुमा त त्यो जुन एउटा चेतना थियो, जुन त्यो चेतना पनि परम चेतना नै थियो नि त कुनै दिन त टुक्रिनुभन्दा अगाडि।
हजुर हजुर। हो हो।
अनि पछि विकास हुँदै आएर मनको उसमा मनको त्यो गन्जागोलमा इन्ट्याङ्गलमेन्ट भनेर भनिन्छ त्यसलाई, जुन त्यसमा जो पुरा झेलिएको छ।
क्वान्टम इन्ट्याङ्गलमेन्ट। हजुर। हो।
अनि पछि गएर म मन होइन म चेतना भन्ने थाहा पायो, त्यो चाहिँ आफ्नो स्वरूप थाहा पाएको भयो। अनि त्यस पछाडि गएर त्यो मनकै कारणले पृथक थियो क्या। अब त्यसरी बुझौँ, अब मनकै कारणले त्यो चाहिँ परम चेतनाबाट पृथक भएको थियो। अनि मनै नभए त फेरि त्यो सेतु रहेन नि त, त्यसलाई फरक रहने।
रहेन, हो, जोडियो जोडियो।
अनि फेरि एक भयो क्या, फेरि एकको थाहा भयो, एक रहेछ भनेर।
यो सम्पूर्ण चिजको भणुवा मन हो भन्दा मिल्यो।
हो, सब मन
यो मनले चाहिँ एउटा पर्दा काम गरेको छ,
पर्दा काम गरेछ एकदमै, पर्दा काम गरेछ।
आत्मा र परमात्मा बिचको पर्दा मन छ। त्यो मनलाई राम्रोसँग बुझ्न सक्यो हामीले, मनलाई जान्न सक्यो भने पनि, त्यसलाई ललाइ फकाइ गर्न सक्यो भने पनि परमात्मासँग साक्षात्कार हुन अथवा परमात्मासँग साक्षात्कार हुनु भनेको स्वयंसँग साक्षात्कार हुनुसँग चाहिँ कसरी रोक्न सक्दैन भनेर बुझ्न सकिन्छ।
हो, त्यसरी बुझ्न सक्यो, हो सक्यो एकदमै।
अत्यन्त खुसी लाग्यो आजको बसाइ, अत्यन्त सुन्दर भयो। फेरि पनि बस्ने बाचासहित आज समयको पाबन्दीले गर्दाखेरि छुटिनु पर्यो। फेरि भेटौँला गुरु, आउनुभयो, जय होस्।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद।